के प्रिफ्याब्रिकेटेड हाउस तपाईँको रोजाइ हुन सक्छ त? कल्पना गर्नुहोस् त, तपाईँको ड्रिम हाउस, त्यो पनि आधी समयमा, विथ बेटर क्वालिटी कन्ट्रोल र सामान्य लागत खर्चमा। सुन्दा त सपना जस्तै छ, के यो सम्भव छ त? सर्वप्रथम त प्रिफ्याब हाउस भनेको के हो त? प्रिफ्याब हाउस फ्याक्ट्रीमा विभिन्न सेक्सन्स अथवा भागहरूमा प्रड्युस गरिन्छ र ती भाग अथवा सेक्सन्सहरूलाई फिल्डमा ल्याएर एसेम्बल गर्छौँ र तपाईँको घर तयार हुन्छ। पारम्परिक घरहरू जुन चाहिँ पूर्ण रूपमा फिल्डमा एक्जिक्युट गर्नुपर्ने हुन्छ अथवा साइटमा काम गर्नुपर्ने हुन्छ, त्यसको विपरीत प्रिफ्याब हाउसहरू भनेको फ्याक्ट्रीमै सेक्सन्समा प्रड्युस गर्न सकिन्छ, त्यो पनि राम्रो क्वालिटी कन्ट्रोल अथवा कन्ट्रोल इन्भाइरोमेन्टमा। यसरी कन्ट्रोल इन्भाइरोमेन्टमा प्रड्युस हुने भएको कारणले गर्दाखेरि यसले इररहरूलाई मिनिमाइज गर्छ र मटेरियल वेस्टेज एकदमै कम हुन्छ। प्रिफ्याब्रिकेटेड हाउस अन्तर्गत मोडुलर हाउस, प्यानल हाउस र कन्टेनर हाउस जस्ता घरहरू पर्छन्। अब यसको फाइदा के र बेफाइदाहरू के? सर्वप्रथम त यसका फाइदाहरू बारेमा हामी चर्चा गर्छौँ। नम्बर 1मा फास्टर कन्स्ट्रक्सन टाइम। यसलाई पारम्परिक आरसिसी घर भन्दा कम समयमा बनाउन सकिन्छ। अर्को भनेको कस्ट इफेक्टिभ अथवा सामान्य लागत खर्चमा पनि प्रिफ्याब हाउसहरू निर्माण गर्न सकिन्छ। यो किनभने फ्याक्ट्रीमा कन्ट्रोल इन्भाइरोमेन्टमा बनाएका सेक्सन्सहरूमा मिनिमम वेस्टेज हुन्छ, जसको कारणले गर्दाखेरि यसको कस्ट इफेक्टिभनेस भनेको एकदमै धेरै छ। यसै गरी फ्याक्ट्रीमा कन्ट्रोल इन्भाइरोमेन्ट भएको कारणले गर्दाखेरि यसको क्वालिटी पनि अलि राम्रो हुन्छ अथवा बेटर क्वालिटी कन्ट्रोल सहित यो निर्माण गर्न सकिन्छ। यसका फाइदा साथसाथै बेफाइदाहरू पनि छन्। सबैभन्दा ठुलो बेफाइदा भनेको लिमिटेड कस्टमाइजेसन अथवा तपाईँले इच्छाएको अनुरूप तपाईँले घर बनाउन सक्नु हुँदैन, किनभने फ्याक्ट्रीबाट अलरेडी स्पेसिफाइड डाइमेन्सन्स भएका सेक्सन्सहरू आएका हुन्छन् र त्यही अनुरूपै तपाईँले घर निर्माण गर्नुपर्ने हुन्छ। अर्को भनेको ट्रान्सपोर्टेसन। प्रिफ्याब्रिकेटेड सेक्सन्सहरूलाई ट्रान्सपोर्ट गर्नु पर्दाखेरि केही कम्प्लिकेसन्सहरू आउन सक्छन् अथवा यसलाई ट्रान्सपोर्ट गर्न अलि गाह्रो हुन्छ। यसै गरी पर्मिट एन्ड रेगुलेसन्स। प्रिफ्याब्रिकेटेड हाउसहरू भनेको जस्तो सुकै ठाउँमा पनि बनाउन सकिँदैन, त्यसैले हामीले सरकार अथवा अन्य कन्ट्रोलिङ एजेन्सीबाट विभिन्न निर्माण कागजात अथवा स्वीकृतिहरू लिनुपर्ने हुन सक्छ। नेपालको सन्दर्भमा अहिलेसम्म प्रिफ्याब्रिकेटेड हाउसहरू प्रयोगमा आएका छैनन्, तर अन्य देशहरूमा चाहिँ चर्चामै रहेका हुन्छन् र यो तरिकाबाट पनि विभिन्न घरहरू निर्माण गरिएका छन्। अब तपाईँ नै विचार गर्नुहोस्, के प्रिफ्याब हाउस भनेको नेपालको सन्दर्भमा आरसिसी घरको विकल्पहरू हुन सक्छन् त?